कालो पेटिकोट लगाएर अगाडि बढिरहेका थियौँ। कार्यक्रममा अगाडि बढ्ने क्रममा नै हामीलाई कार्यक्रमको सुरुवात अवस्था गर्नै पाएनौँ कि हामीले उता सावित्री सुवेदी दिदीहरू करिब कार्यक्रम स्थलमा पुगिसक्नु भएको थियो, तर म चाहिँ पुगेको थिइनँ। कपडा चेन्ज मात्रै गरेर बाटोमा हिँड्दै थिएँ। प्रहरीले माथि किन लुगा नलगाएको भनेर मलाई भन्दै थियो। अनि म चाहिँ चुप लाएर बसिरहेको थिएँ। आयो, गाडीमा हालेँ, त्यसपछि लिएर गएँ।
हजुर, र कति बेलाको कुन समयमा हो सुरेश भाइ?
हिजो करिब कार्यक्रम सुरु हामीले 2 बजेको मिति समय राखेका थियौँ। करिब 2:15 बजे कार्यक्रम सुरु भएको थियो। हामीलाई 2:15 बजेदेखि करिब बेलुकी 6 बजेसम्म चाहिँ हामीलाई महानगरीय वृत्त सिंहदरबारमा लगेर राखिएको थियो।
हजुर, र कालो पेटकोट लगाएर मात्रै प्रदर्शन गर्नुको रहस्य के हो खासमा? तपाईँ त्यो अभियानको एउटा जिम्मेवार अभियानकर्ता पनि हो।
हजुर, अहिले एउटा भनिन्छ नि, मान्छे मार्ने अधिकार राज्यलाई दिनु हुँदैन रे। तपाईँ हेर्न सक्नुहुन्छ, अफगानिस्तानमा करिब बलात्कार भएको करिब 4 दिनभित्रमा बलात्कारीलाई टाउकोमा गोली हानेर मृत्युदण्ड दिन्छ। मलेसियामा हेर्न सक्नुहुन्छ, बलात्कार भएको करिब 24 घन्टाभित्र मृत्युदण्ड दिन्छ। युएईमा हेर्न सक्नुहुन्छ, बलात्कार भएको 7 दिनभित्र झुन्डाएर मृत्युदण्ड दिन्छ। यसै गरी इरानमा करिब बलात्कार भएको 24 घन्टाभित्र ढुङ्गाले हानेर मृत्युदण्ड दिन्छ। यसै गरी मङ्गोलियामा बलात्कारी पक्षले बलात्कार गर्ने व्यक्तिलाई एउटा कारबाही गरेर मृत्युदण्ड दिन्छ भने हाम्रो देशमा चाहिँ मान्छे मार्ने अधिकार सरकारलाई किन नदिने? त्यसैले हामीले एउटा बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने मान्यतालाई नै यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
हजुर, र ठिक छ, बलात्कारीलाई फाँसी दिनु पर्दछ। यो अभियानमा अहिले महिलाहरूको तमाम सहभागिता रहेको छ र पुरुषहरूको कतिको सहभागिता देख्नुभयो त्यही दिन पनि तपाईँले माइतीघर मण्डलामा?
पुरुष हामीले प्राय सम्पूर्ण कलेजमा विभिन्न लागि आह्वान पनि गरेका थियौँ। कतिपय व्यक्तिहरू आफ्नो व्यस्तताको कारण पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो, तर कार्यक्रमको सुरुवात अवस्था हुन नपाउँदै हामीले प्रहरीले चाहिँ हामीलाई पक्रेर लगेपछि हामीले कार्यक्रम के कस्तो भयो देख्नै पाएनौँ। अनि त्यहाँ करिब करिब आधी घन्टा जतिको त्यहाँको स्थिति चाहिँ एकदम तनावग्रस्तपूर्ण रहेको थियो।
हजुर, र एउटा कति घन्टा तपाईँलाई त्यो प्रहरी खोरमा राखियो?
प्रहरी खोरमा भन्दा पनि हामीलाई करिब 2:30देखि बेलुका 6 बजेसम्म राखिएको थियो। हामीलाई नारा जुलुस लाउने क्रममा हामीलाई प्रहरीले लग्यो। उहाँ लगेर
र दर्शक महानुभावहरू, मृत्युदण्ड दिनु पर्दछ पक्कै पनि हो। जसरी नाबालिका
हामीलाई
पनि बलात्कृत मृत्युको पर्ने एउटा बाध्यात्मक अवस्था, त्यस्तो किसिमको अराजकता देशमा आएको छ।
करिब
त्यसलाई रोक्नका लागि बलात्कारको अङ्ग भन्दै अभियानमा साथ महिला मात्रै होइन पुरुष पनि पेटकोट लगाएर देखिए। एकजना पात्र जो हामी स्क्रिनमा हुनुहुन्छ सुरेश तिमल्सिना। भाइ, पेटकोट लगाइरहँदा आफूलाई अनकम्फर्टेबल भएन, अलि असहज कि त्यो महिला लगाउने एउटा अस्त्र जुन त्यो कस्तो तपाईँलाई फिल भयो त्यो?
हामीले चाहिँ सर्वप्रथम एउटा पीडित व्यक्तिको ठाउँमा चाहिँ मलाम यहाँबाट नै साबित भइरहेको छ। हामीले करिब कार्यक्रमको सुरुवाती अवस्थामा नै हामीलाई प्रहरी प्रशासनले करिब 4 घन्टासम्मको गिरफ्तारमा लगेर राखेको थियो। त्यसैले हामीले कार्यक्रम एउटा उत्साहजनक तरिकाले सम्पन्न गर्नै सकेनौँ। विभिन्न प्रहरी प्रशासनहरूले हामीलाई अगाडि बढ्ने क्रममा नै उनीहरूले हातपात गर्न थाले। कतिपय व्यक्तिहरू त्यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न आम संचारका माध्यमहरूमा पनि त्यस भिडियोहरू आइरहेका छन्। कतिपय व्यक्तिहरूको स्थिति तनावग्रस्त थियो, कतिपय व्यक्तिहरूलाई चोटपटक लागेको थियो भने हामीलाई नै उहाँ लाने क्रममा विभिन्न प्रहरीका दलहरूले तछाड मछाड गरेर उहाँसम्म पुर्याएका थिए। उहाँ लगेपछि पनि हामीलाई त्यहाँ लाठीचार्ज गर्न खोजिएको थियो, तर हामीले त्यहाँ गएर पनि प्रहरी प्रशासनमा पनि।